प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। म तपाईहरुको माझमा दोस्रो कोरिन्थी 5:7 पदलाई हेर्नेछु। दोस्रो कोरिन्थी 5:7 पदलाई यहाँ यसरी लेखिएको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। म फेरि पढ्नेछु, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। कति शक्तिशाली परमेश्वरको वचन। यहाँ प्रेरित पावलले चाहिँ हामीलाई स्पष्ट भन्नुहुन्छ कि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। जब हामीले कुनै कुराहरू देख्छौँ, जब हामीले कुनै कुरा देख्छौँ भने हामी भन्छौँ हामीसँग त्यो कुरा छ र देखेको कुराको आधारमा चाहिँ हामी हिँड्न खोजिरहेका हुन्छौँ। तर प्रेरित पावलले भन्दछन् हामी चाहिँ विश्वासद्वारा चाहिँ हाम्रो हरेक पाइला पाइलामा हामी अगाडि बढ्दछौँ। अनि यो विश्वास चाहिँ को माथि चाहिँ? देखेको कुराको आधारमा, भौतिक कुरामाथि अर्थात् मानिसहरूमाथि होइन मेरा प्रिय। प्रेरित पावलको विश्वास को माथि थियो? केवल प्रभु यीशु ख्रीष्टमाथि। हाम्रो कतिचोटि बानी हुन्छ, यदि हामीसँग कुनै पनि कुराहरू छ भने हामी छ भन्छौँ, सजिलो छ मेरा प्रिय। हामीसँग सबै कुरा प्रशस्त हुँदाखेरि, सबै कुरा भरिभराउ हुँदाखेरि हामी भन्छौँ कि ओहो मसँग सबै कुरा प्रशस्त छ, प्रशस्त छ। यो स्वाभाविक हो मेरा प्रिय, किनभने जोसँग प्रशस्त छ उसले भन्दछ कि मसँग सबै कुरा प्रशस्त छ। तर म आज तपाईहरुलाई यसघडी यो भन्न चाहन्छु कि जब हामी अभावमा हुन्छौँ, हेर्नुहोस् है, जब हामी अभावमा हुन्छौँ, जब हामी घटीमा हुन्छौँ, जब हामीसँग कुनै पनि कुरा हुँदैन, त्यतिखेर पनि हामीले विश्वासमा भन्न सक्नुपर्दछ कि मसँग सबै कुरा प्रशस्त छ। हामीसँग भौतिक कुराहरू सबै कुरा प्रशस्त हुँदाखेरि, सबै कुरा भरिभराउ हुँदाखेरि हामी उफ्रिँदै नाच्दै कराउँदै भन्छौँ, ओहो मलाई परमेश्वरले सबै कुरा दिनुभयो, मसँग सबै कुराहरू प्रशस्त छ, मसँग सबै कुराहरू प्रशस्त छ भनेर हामी भन्छौँ। परमेश्वरलाई धन्यवाद होस्। तर हामी हरेक दिन प्रशस्तमा मात्रै हुँदैन मेरा प्रिय। तपाईँ र म चाहिँ प्रशस्तमा पनि हिँड्नुपर्छ, अभावमा पनि हिँड्नुपर्छ। फेरि ध्यान लगाएर सुन्नुहोस्, हामी प्रशस्तमा पनि हिँड्नुपर्छ, अभावमा पनि हिँड्नुपर्दछ। तर म तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँ र मसँग प्रशस्त हुँदा मात्रै हामी चाहिँ मसँग प्रशस्त छ मात्रै नभनौँ मेरा प्रिय, किनभने भौतिक कुराहरू आज छ भोलि छैन। तर तपाईँले मैले चाहिँ यदि देखेको कुराको आधारमा है, हामीसँग भएको आधारमा, यदि देखेको कुराको आधारमा, भौतिक कुराको आधारमा मात्रै हामी के अरे मसँग सबै कुरा प्रशस्त छ मात्रै भन्छौँ भने मेरा प्रिय, त हामी विश्वासमा अगाडि बढ्न सक्दैनौँ। किनभने सबैसँग हरेक कुरा प्रशस्त हुँदैन। यदि आज तपाईँसँग सबै कुरा प्रशस्त छैन, हेर्नुहोस् है, तपाईँसँग सबै कुरा प्रशस्त छैन, तपाईँसँग सबै कुरा भरिभराउ छैन भने तपाईँको विश्वास आज को माथि छ? यदि तपाईँको विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमाथि छ भने तपाईँ र मैले विश्वासमा घोषणा गर्नुपर्दछ, विश्वासमा बोल्न सक्नुपर्दछ कि मसँग सबै कुरा प्रशस्त छ। अहिले तपाईँसँग नहोला, तर तपाईँले को माथि विश्वास गर्नुभएको छ र विश्वासमा त्यो कुराहरू देख्नुहोस्, विश्वासमा त्यो कुराहरू घोषणा गर्नुहोस् कि मसँग सबै कुरा प्रशस्त छ र परमेश्वरले मलाई चाहिने सबै कुराहरू प्रशस्त दिनुभएको छ। मलाई मात्रै चाहिने होइन, तर अरूलाई पनि दिन सक्ने मलाई सबै कुरा प्रशस्त दिनुभएको छ भनेर हरेक दिन तपाईँ र म चाहिँ विश्वासमा घोषणा गरौँ। अनि प्रेरित पावलले यही भन्नु छ मेरा प्रिय, किनभने प्रेरित पावलको सेवाकाई र प्रेरित सेवाकाई थियो र प्रेरित पावलले प्रभुको अनुग्रहमा रहेर चाहिँ अचम्म प्रकारले सेवकाई गरे र प्रेरित पावलको सेवाकाईमा प्रेरित पावलको जीवनमा पनि प्रशस्त पनि भयो, अभाव पनि भयो। हेर्नुहोस् है, प्रेरित पावलको जीवनमा पनि प्रशस्त पनि भयो, अभाव पनि भयो भनेर पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई र विभिन्न पत्रहरूमा जानकारी दिएका छन्। तर प्रेरित पावल अभावमा हुँदा पनि, खाँचोमा हुँदा पनि, घटीमा हुँदा पनि उनले कहिले पनि मनलाई सानो पार्ने काम गरेनन्। उनी कहिले पनि निराश हुने काम गरेनन्, कहिले पनि दुखी हुने काम गरेनन्। किनभने प्रेरित पावलले जहिले पनि आफ्नो जीवनबाट अरूलाई चाहिँ प्रेरणा दिने कामहरू गरे र उनले चाहिँ विश्वासमा भन्थे कि हामी विश्वासद्वारा हिँड्छौँ र देखिने कुराको आधारमा होइन। यदि आज तपाईँ र म चाहिँ केवल देखिने कुराको आधारमा मात्रै हिँड्छौँ, हेर्नु नि, देखेको कुराको आधारमा मात्रै हिँड्छौँ भने यदि कुनै दिन त्यो कुराहरू तपाईँसँग भएन भने हामी चाँडै निराश हुँदछौँ। यसकारण हामीले यो वचनलाई याद गरौँ कि हामी विश्वासद्वारा अगाडि हिँड्नु पर्दछ। हुनसक्छ तपाईँहरू विश्वासमा हिँड्नु भएको छ र तपाईँसँग कुनै पनि कुरा नहोला, तपाईँ सेवकका लागि तयारी हुनुहुन्छ होला, तपाईँ विभिन्न ठाउँमा जानुपर्ने होला, परमेश्वर तपाईँलाई सेवकाईको लागि, प्रचारको लागि, सुसमाचारको लागि विभिन्न ठाउँमा पठाउनुहुन्छ, तपाईँहरूलाई देश विदेशमा हुनुहुन्छ, तपाईँसँग कुनै पनि कुराहरू छैन होला, त्यो मनलाई सानो नपार्नुहोस्। किनभने तपाईँ र म चाहिँ अभावमा मात्रै होइन, के अरे अभावमा मात्रै होइन, प्रशस्तमा मात्रै होइन, तर हरेक क्षण चाहिँ हामीले घोषणा गर्नुपर्दछ कि परमेश्वर जुटाउनु नै परमेश्वर हुन्छ र परमेश्वरले मलाई सबै कुराहरू दिनुहुनेछ। म आफ्नो जीवनमा, मेरो व्यक्तिगत जीवनमा, तपाईँको जीवनमा अहिले यस घडी कुनै पनि थोकहरू नहोला, तपाईँसँग सबै कुरा प्रशस्त नहोला, तर पनि तपाईँले को माथि विश्वास गर्नुभएको छ, को माथि भरोसा गर्नुभएको छ र तपाईँले विश्वासद्वारा यदि हिँड्नुभएको छ भने परमेश्वरमा पुरा भरोसा गरेर, परमेश्वरमा पुरा विश्वास गरेर अभावमा पनि, घटीमा पनि, हेर्नुहोस् है, खाँचोमा पनि तपाईँले भन्नुहोस् कि मलाई परमेश्वरले चाहिने सबै कुराहरू प्रशस्त दिनुभएको छ, मसँग सबै कुरा प्रशस्त छ। तपाईँले विश्वासमा निरन्तर तपाईँले यी कुरालाई घोषणा गर्नुहोस् मेरा प्रिय, किनभने तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई प्रत्यक्ष देखेका छैनौँ, तर विश्वासद्वारा प्रभु येशू ख्रीष्टलाई देखेका छौँ। यदि विश्वासद्वारा प्रभु येशू ख्रीष्टलाई देखेका छौँ भने हामी विश्वासद्वारा प्रभु येशू ख्रीष्टबाट पाएका सबै कुराहरू हामीले प्रशस्त गरी पाएका छौँ। यसकारण तपाईँ मेरो हरेक पाइला पाइला, हेर्नुहोस् है, तपाईँ मेरो हरेक पाइला पाइला, हरेक कदम र हाम्रो हिँडाइ चाहिँ विश्वासमा हुनुपर्दछ। जब हामी हरेक पाइला, हरेक कदम र हाम्रो हरेक हिँडाइ चाहिँ विश्वासमा हुँदछ भने याद गर्नुपर्ने कुराहरू सेवाकाईमा होस् कि जुनसुकै अवस्थामा होस्, परमेश्वरले तपाईँका हरेक खाँचोलाई पुरा गरिदिनुहुनेछ। किनभने मैले कतिपयको जीवन यस्तो पनि देखेको छु, उनीहरूसँग भौतिक कुराहरू प्रशस्त हुँदा पनि उनीहरूको मुखबाट छैन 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 मात्र निक्लिरहेको हुन्छ। सबै कुराहरू छ तर पनि उनीहरूलाई चाहिँ मनलाई सानो पारिरहेका हुन्छन्, दुखी भइरहेका हुन्छन्, अनुहारलाई अँध्यारो पारेर उनीहरूलाई चाहिँ छैन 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 मात्रै भनिरहेका हुन्छन् मेरा प्रिय। न त उनीहरू परमेश्वरप्रति धन्यवादी हुन्छन्। तर कतिपय यस्ता व्यक्ति पनि छन्, उनीहरूसँग कुनै पनि थोकहरू छैन, कुनै पनि कुराहरू छैन, तर पनि उनीहरूको अनुहार चाहिँ उज्यालो छ, उनीहरू खुसी छन् र उनीहरूसँग कुनै पनि कुराहरू नहुँदा पनि, अभावमा हुँदा पनि, खाँचोमा हुँदा पनि, घटीमा हुँदा पनि उनीहरूले जहिले पनि भन्छन् कि मसँग सबै कुरा प्रशस्त छ, मसँग सबै कुरा प्रशस्त छ। यसकारण म अन्त्यमा यही भन्न चाहन्छु मेरा प्रिय, प्रशस्त हुँदा मात्रै तपाईँ र म चाहिँ खुसी हुने बानी नबसालौँ, प्रशस्त हुँदाखेरि मात्रै हामी नाच्ने बानी नबसालौँ, प्रशस्त हुँदा मात्रै हामी परमेश्वरलाई धन्यवाद दिने बानी नबसालौँ, प्रशस्त हुँदा मात्रै हामी यो नभनौँ कि ओहो परमेश्वर जुटाउनु हुने परमेश्वर हुन्छ, परमेश्वर दिनुहुने परमेश्वर हुन्छ। मेरा प्रिय, हामी को समस्या यही छ। तर तपाईँ र म चाहिँ अभावमा पनि, घटीमा पनि, केही कुरा आफूसँग नहुँदा पनि, तपाईँ र मसँग गोजीमा एक रुपियाँ नहुँदा पनि, हाम्रो कमाइ राम्रोसँग नहुँदा पनि तपाईँ र मैले चाहिँ हरेक दिन विश्वासमा घोषणा गर्नुपर्दछ कि, विश्वासमा बोल्न सक्नुपर्दछ कि परमेश्वर जुटाउनु हुने परमेश्वर हुन्छ, परमेश्वर दिनुहुने परमेश्वर हुन्छ। खुसी साथ र विश्वासमा घोषणा गर्नुपर्दछ कि मसँग सबै कुरा प्रशस्त छ। विश्वासमा घोषणा गर्नुपर्दछ कि मलाई चाहिने सबै कुराहरू परमेश्वरले मलाई प्रशस्त दिनुभएको छ मेरा प्रिय। यसकारण हामी पावलले बोल्नुभएको यो वचनलाई हामी एकचोटि निहालौँ, मनन गरौँ मेरा प्रिय। यो चाहिँ परमेश्वरबाट आएको वचन हो। प्रेरित पावलले कति पावरफुल, कति शक्तिशाली ढङ्गले मण्डलीलाई भन्नु छ र हामीलाई भन्नु छ। यो वचन आज हाम्रो लागि पनि हो। म अक्सर यही भन्ने गर्छु मेरा प्रिय कि तपाईँ र म चाहिँ देख्ने कुराको आधारमा होइन, भएको कुराको आधारमा मात्रै होइन मेरा प्रिय, आफूसँग भएको कुराको आधारमा मात्रै होइन मेरा प्रिय, तर तपाईँ र म चाहिँ विश्वासमा अगाडि बढ्न सक्नु पर्दछ मेरा प्रिय। हामीलाई थाहा छैन परमेश्वरले आज हामीलाई यहाँ राख्नुभएको छ, भोलि कुन ठाउँमा पुर्याउनु छ, सेवकको लागि कुन ठाउँमा पुर्याउनु छ। त्यसले गर्दा चाहिँ हाम्रो जीवनमा चाहिँ के अरे अभाव पनि हुन्छ, प्रशस्त पनि हुँदछ। तर तपाईँ र म चाहिँ अभावमा पनि प्रशस्तमा पनि विश्वासमा यही घोषणा गर्दै जानुपर्छ र परमेश्वरमा भरोसा गरेर, येशूमा विश्वास गरेर हामीहरू अगाडि बढ्न सक्नुपर्दछ कि परमेश्वर मलाई जुटाउनु नै छ। हरेक पाइला पाइलामा, हरेक कदम कदममा चाहिँ परमेश्वर मलाई दिनुहुनेछ भनेर चाहिँ हामी घोषणा गर्न सक्नुपर्दछ। यसकारण तपाईँले मैले चाहिँ के अरे त्यो गरिब विचार, त्यो गरिब सोचलाई निकाल्न सक्नुपर्दछ र तपाईँलाई मैले परमेश्वर धन्यवाद दिनुपर्दछ कि परमेश्वर पिता, तपाईँले मलाई सबै कुरा प्रशस्त दिनुभएको छ, सबै कुरा प्रशस्त दिनुभएको छ, तपाईँले मलाई सबै कुराहरू चाहिने कुराहरू दिनुभएको छ भनेर तपाईँले मैले चाहिँ मुखले स्वीकार गर्न सक्नुपर्दछ मेरा प्रिय। अनि यो मेरो प्रिय साँचो विश्वास, किनभने संसारका मानिसहरूले पहिला देख्छन् अनि मात्रै विश्वास गर्छन् मेरा प्रिय। संसारका मानिसको विचार यही हो, जबसम्म उनीहरूले कुनै पनि कुरा देख्दैनन्, जबसम्म उनीहरूले कुनै पनि कुरा पाउँदैनन्, जबसम्म उनीहरूले कुनै पनि कुरा आफूसँग नजिक भएको देख्दैनन्, तबसम्म उनीहरूले त्यो कुरामा विश्वास गर्दैनन्। यदि उनीहरूसँग छैन भने उनीहरूले विश्वास गर्दैनन्, नत्र उनीहरू अगाडि बढ्न सक्छन्। तर तपाईँ र मैले मेरा प्रिय, हामीले यीशुमाथि विश्वास गरेको कारणले गर्दा पहिला हामी विश्वास गर्दछौँ, यीशुमा विश्वास गर्दछौँ कि परमेश्वरले हामीलाई त्यो कुराहरू दिनुहुनेछ, परमेश्वरले मेरो खाँचो, मेरो अभावलाई पुरा गरिदिनुहुनेछ, अनि हामी पहिला विश्वास गर्छौँ अनि त्यो कुराहरू पाउँछौँ। यसकारण त प्रभुको वचनले भन्नुहुन्छ कि विश्वास गर्नेको लागि सबै कुराहरू सम्भव छ। विश्वासमा जे कुरा पाउँछौ त्यो के अरे विश्वासमा जे कुरा माग्छौ त्यो पाउनेछौ भनेर चाहिँ प्रभुको वचनले हामीलाई भन्नुहुन्छ। अनि विश्वासमा हामीले त्यो कुरा पाइरहेका हुन्छौँ। त्यसले गर्दा मेरो प्रिय गन्तव्य लामो छ, गन्तव्य लामो छ। हामी संसारमा कहिलेसम्म रहन्छौँ हामीलाई थाहा छैन। परमेश्वर काम गर्नु धेरै छ, जिम्मेवारी धेरै छ। अनि हाम्रो जीवनमा सङ्घर्षको बाटो पनि हिँड्नुपर्ने छ, दुःखको बाटो पनि हिँड्नुपर्छ। हरेक प्रकारको हाम्रो जीवनमा चाहिँ चुनौतीको कुराहरू आउँछ, हरेक प्रकारका बाटोहरू हाम्रो जीवनमा आउँछ। तर यस घडी तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने कुराहरू, गन्तव्य लामो भएको कारणले गर्दा तपाईँ र म चाहिँ विश्वासमा हिँड्न सक्नुपर्दछ। गन्तव्य लामो छ, तर तपाईँ देखेको कुराको आधारमा, भएको कुराको आधारमा मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने यदि कुनै दिन त्यो कुराहरू तपाईँसँग भएन भने के गर्नु छ? मैले यो भन्दिनँ भौतिक कुराहरू चाहिन्छ, तर मैले भन्न खोजेको गर्दा कि तपाईँसँग नहुँदा चाहिँ के गर्नु छ, तपाईँ अभावमा हुँदा चाहिँ के गर्नु छ? यदि अभावमा खाँचोमा भएको बेला चाहिँ कि तपाईँमा चाहिँ प्रभुदेखि टाढा हुन्छौँ, कि सेवादेखि टाढा हुन्छौँ, कि हामी प्रभु काम गर्न छोड्छौँ? यदि हामीसँग नहुँदाखेरि त्यतिखेर चाहिँ तपाईँ र मैले चाहिँ यो वचनलाई याद गर्नुपर्ने हुन्छ। अभावमा, घटीमा, कमजोरमा, हरेक अवस्थामा विश्वासमा अगाडि बढ्नुहोस् मेरा प्रिय, विश्वासमा अगाडि बढ्नुहोस्। Faith by faith, faith by faith, विश्वासद्वारा अगाडि बढ्नुहोस्, विश्वासद्वारा अगाडि बढ्नुहोस् मेरा प्रिय। अनि यही कुराले घोषणा गर्नुहोस्, अभावमा, घटी, कमजोरीमा, गोजीमा केही एक रुपियाँ नहुँदा, केही कुरा नहुँदा पनि विश्वासमा घोषणा गर्नुहोस्। तपाईँले घोषणा गर्नुहोस् कि परमेश्वरले मलाई सबै कुरा दिनुभएको छ, परमेश्वरले मलाई सबै कुरा दिनुभएको छ, परमेश्वर मेरा हरेक खाँचोलाई पुरा गर्नुभएको छ। किनभने जो व्यक्तिले प्रभु यीशुमाथि भरोसा गरेको छ, जो व्यक्तिले प्रभु यीशुमाथि विश्वास गरेको छ, प्रभु यीशुले त्यो व्यक्तिलाई लाजमा पर्न दिनुभएको छैन। उसलाई चाहिने सबै थोकहरू प्रभु यीशुले जुटाउनु भएको छ। मैले पनि भर्खर सेवकाईको सुरुवात गर्दाखेरि मलाई लाग्थ्यो कि सेवकाई गर्नको लागि के अरे किनभने त्यतिखेर चाहिँ मेरो सेवकाईको सुरुवातमा हेर्दाखेरि मेरो प्रभु यीशु ख्रीष्ट भन्दा पनि रुपियाँ पैसामाथि, अर्थात् मसँग रुपियाँ पैसा भयो भने मात्र सेवकाई गर्छु, नत्र गर्न सक्दिनँ होला भनेर चाहिँ म चाहिँ त्यो विषयमा चिन्ता गर्थेँ कि मसँग पैसा भएन भने म के गर्ने होला, सेवकाई गर्न सक्छु सक्दिनँ। तर पछि बुझ्दाखेरि यदि हामीसँग यीशु हुनुहुन्छ, यदि हामीले यीशुमाथि भरोसा गरेका छौँ, यीशुमाथि विश्वास गरेका छौँ भने हामीले विश्वासमा अगाडि बढ्न सक्नुपर्दछ। जब तपाईँ सेवकाईमा अथवा कुनै पनि क्षेत्रमा जब तपाईँ प्रभु यीशुमाथि विश्वास गरेर अगाडि बढ्नु छ, आफ्नो पाइला चाड्नु छ र घोषणा गर्नु छ कि प्रभु यीशु म त खाली हात छु, मसँग कुनै कुराहरू छैन, के अरे मसँग कुनै पनि कुराहरू छैन, तर म घोषणा गर्छु, म डिक्लेयर गर्छु कि प्रभु यीशु तपाईँले मलाई दिँदै हुनुहुन्छ, तपाईँले मलाई सबै कुरा दिँदै हुनुहुन्छ, तपाईँले मलाई जुटाइराख्नु भएको छ र मलाई हरेक पाइला पाइलामा जब मलाई कुनै कुराको खाँचो पर्छ, मलाई चाहिन्छ, तपाईँले त दिनुभएको छ भनेर जब विश्वासले घोषणा गर्नु छ, प्रभु यीशुले ती कुरा जुटाउनुहुन्छ। उजाड स्थान हेर्नुहोस्, 40 वर्षको यात्रा, उजाड स्थानमा इजरायलीहरूको यात्रा हेर्नुहोस् मेरा प्रिय। उजाड स्थानमा न कुनै होटल थियो, न रेस्टुरेन्ट थियो, न कुनै कारखाना, कुनै के अरे कम्पनी थियो, कुनै पनि कुराहरू थिएन मेरा प्रिय। थियो त? थिएन त। अनि इजरायलीहरूले के अरे ल उजाड स्थानमा यस्तो होला, यस्तो होला, ल हामी यो गरौँला भन्ने कुनै पनि कुराहरू थिएन मेरा प्रिय। उजाड स्थान भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ कुनै पनि कुराहरू थिएन। तर पनि मोशाले इजरायलीहरूलाई विश्वासमा हिँड्न सिकाए र 40 वर्षसम्म त्यसमा सबै इजरायलीहरू होइन, तर कतिपय इजरायलीहरू 40 वर्षसम्म विश्वासमा अगाडि हिँडेको हिँडे गरे। अनि हेर्नुहोस्, 40 वर्षको तपाईँले इतिहासलाई हेर्नुहोस् कि परमेश्वरले इजरायलीहरूलाई चाहिने सबै थोकहरू दिनुभयो, पानी, खानेकुरा, सबै कुरा जुट के अरे दिनुभयो। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ कि 40 वर्षको यात्रामा न त उनको चप्पल फाट्यो, न कुनै कुराको अभाव भयो, सबै कुराहरू दिनुभयो। हामी त उजाड स्थानमा छैनौँ मेरा प्रिय, हामी जे भए पनि एउटा गाउँमा, एउटा सहरमा छौँ। प्रभुले उजाड स्थानमा जहाँ कुनै पनि थोकहरू थिएन परमेश्वरले दिनुभयो। किनभने त्यसमा कतिपय इजरायलीहरूले चाहिँ परमेश्वरमाथि, सबै इजरायली होइन, किनभने कतिले शङ्का पनि गरे, तर पनि शङ्का गर्नलाई पनि परमेश्वरले दिनुभयो मेरा प्रिय। तर त्यसमा यस्ता पनि विश्वासीहरू थिए जसले पुरा परमेश्वरमाथि भरोसा गरे, परमेश्वरमा विश्वासद्वारा हिँडे र विश्वासमा हिँडेको कारणले गर्दा परमेश्वरले उनीहरूलाई चाहिँ नसोचेको कुराहरू इजरायलीहरूलाई दिनुभयो मेरा प्रिय। म यही भन्न चाहन्छु मेरा प्रिय, तपाईँले केवल देखेको कुराको आधारमा मात्रै अगाडि नबढ्नुहोस्, किनभने देखेको कुराको आज छ भोलि छैन मेरा प्रिय।
अनि हामी चाँडै निराश हुँदछौँ। यसकारण तपाईँ अभावमा हुँदा पनि, तपाईँ खाँचोमा हुँदा पनि, घटीमा हुँदा पनि तपाईँले निरन्तर घोषणा गर्दै जानुहोस्, घोषणा गर्दै जानुहोस् कि प्रभुले मलाई चाहिने सबै थोकहरू दिनुभएको छ, मलाई परमेश्वरले चाहिने सबै थोकहरू दिनुभएको छ, मेरो खाँचोलाई पुरा गर्नुभएको छ, म प्रशस्तमा छु भने भन्नुहोस्। मानिस छक्क पर्छ, अरे यो व्यक्तिसँग एक रुपियाँ छैन, कुनै पनि कुराहरू छैन, तर पनि उसले भन्छ मसँग सबै कुरा प्रशस्त छ, सबै कुरा प्रशस्त छ भनेर मानिस छक्क पर्छन्। किनभने तपाईँले विश्वासमा बोल्नुभएको छ, विश्वासमा घोषणा गर्नुभएको छ। अनि प्रेरित पावलको जीवनलाई हेर्नुहोस्, तपाईँले थुप्रै चेलाहरूको जीवनमा हेर्नुहोस् मेरा प्रिय, उनीहरूसँग नहुँदा पनि हेर्नुहोस् है, उनीहरूसँग कुनै पनि थोक नहुँदा पनि उनीहरूले विश्वासमा अगाडि बढ्थे, विश्वासमा सेवकाई गर्थे, विश्वासमा पाइला चल्थे र विश्वासमा उनीहरूले घोषणा गर्थे कि हामीलाई चाहिने सबै थोकहरू छ, हामीले चाहिने सबै थोकहरू छ। नभन्दै तपाईँले हेर्नुभयो भने परमेश्वरले आफ्ना हरेक छोरा छोरीको खाँचोलाई पुरा गर्नुभयो, किनभने उनीहरूले आफ्नो पुरा भरोसा, पुरा विश्वासी परमेश्वरमाथि राखेका थिए। म आजको यो वचन यहीँ राख्दछु। तपाईँ देश विदेशमा जुनसुकै ठाउँमा भए पनि, जहाँ भए पनि यही म भन्न चाहन्छु, प्रशस्त हुँदा मात्रै यो नभन्नुहोस् कि परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँ अभावमा पनि भन्नुहोस्, खाँचोमा पनि भन्नुहोस्, घाँटीमा भन्नुहोस् कि परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। प्रशस्त हुँदा मात्रै खुसी नहुनुहोस्, भरिभराउ हुँदा मात्रै खुसी नहुनुहोस्, तर अभावमा पनि, खाँचोमा पनि, घाँटीमा पनि विश्वासद्वारा घोषणा गर्नुहोस् कि परमेश्वरले मलाई चाहिने सबै थोक दिनुभएको छ, परमेश्वरले मलाई सबै कुरा जुटाउनु भएको छ, मसँग सबै कुरा प्रशस्त छ भन्नुहोस्। यो विश्वासलाई बचाएर राख्नुहोस्। म रोमान्स थपलिया आजको यो म्यासेज यहीँ राख्दछु। परमेश्वरले सबैलाई आशिष र अनुग्रह गर्नुहोस् र अन्त्यमा यही छ, विश्वासमा हिँड्नुहोस्, केवल विश्वासमा तपाईँलाई चाहिने सबै थोकहरू परमेश्वरलाई दिनुहुनेछ। सबैलाई जय मसीह।